म चाहिँ खाना बोकेर बाजेले खाना लिएर आइदिएको। ट्याक्क लागेको। बाजे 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 भोक लाग्यो, भात खाने अब मासु र भात। ट्याक्कै यहाँ मासु र भात ल्याइरहेछु। ल उठ्नु, पर्ख्यो पर्ख्यो पर्ख्यो, म खुवाइदिन्छु। एकदम म चाहिँ घाँस काट्नु जानु लागेको, खसी नौलो बोकेर खाएर आएँ मैले। अनि त्यसपछि बाजे खोइ आठो। Welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु अनि अलिकति तनाव छ। सो त्यही हो। अनि बाजे र म चाहिँ सन्चै छौँ भनौँ। अलिकति बाजेलाई थियो पहिलाभन्दा अलिकति गाह्रो साह्रो भयो। सो त्यही हो। अनि पहिला बाजे प्यारलेस भएको न बाजे,
सामुदायिक रेडियो स्काई।
होइन बाजे? सो बाजेले पानी दिएको छु, यता भात ल्याइदिएर आएको छु। सो बाजेले पहिला चाहिँ त्यो जन्डिसले हानेको त्यही जाग्यो जस्तो नि लाग्यो मलाई, त्यही जागेको त होइन बाजे, त्यही हुनसक्छ सायद। अनि त्यही हो, अलिकति हिँड्न चाहिँ अलिकति हुन्छ। अस्ति भर्खर चाहिँ बाहिर बस्नु त्यहाँबाट म फेरि घर थिएन, कति लडेर तल लोट्नु भएछ। त्यसपछि अलिक हल्का दुख्यो अरे होइन, त्यस्तो अब त्यही त अनि। सो त्यही हो। अब चाहिँ बाजे यता हुनुहुन्छ, अनि भित्र बाहिर गराउनु अलिकति गाह्रो भयो, हामीले गराउँछौँ, मैले गराउँछु भित्र बाहिर। सो यता बाजे, ल बाजे खुवाइदिउँ कि खान्छौ कि मैले खुवाइदिने हौ? खुवाइदिउँ म, आफै खान्छौ कि चमचले खुवाइदिउँ म? आफै खान्छौ? उठेर खाने कि त्यस्तै सुटेर? उठाम, रोक रोक, म उठान्छु, म पानी लिएर आन्छु र है, रोक। पानी रहन्छ अनि पानी भरेँ मैले। यस्तै छ झोले जिन्दगी। सो त्यही हो। अब चाहिँ म बाजेले भात खुवान्छु, त्यसपछि म पनि घाँस काट्न जानुपर्ने हुन्छ। अनि त्यो बाजेले हेरचाह गर्छु यताउता। तनावै तनाव हो गाइस लाइफमा अब सबै। ल बाजे भात खामा न। सो त्यही हो, अब मैले बाजेले उठाउनु पर्ने हुन्छ। सिरे भात खाने होला ल। आफै खान्छु कि खुवाइदिने हौ? ल ए मासु हो यो, हड्डी नखाए है, हड्डी नखाऊ, हड्डी फाल है। बाजे हड्डी हड्डी छ नि त्यो बिने फेरि। मासु भैँसीको मासु। पानी हो, म खान्छु ल। भयो ल सो बाजेले यता खाँदै हुनुहुन्छ टक्क लगाएर। कस्तो क्यामेरा नि के राम्रै नि। सो यता बाजेले खाँदै हुनुहुन्छ अनि त्यही यता भातसात पानी सानी खुवाउँदै अब खुवाइसकेर म पनि जानुपर्ने हुन्छ घाँस काट्न। हड्डी छ नि, हड्डी नखाने बाजे। सो त्यही हो, अब अस्तिदेखि के भयो के भयो यार। त्यो फाल खानु नि मुखमा चपान्यौ फाल के मुखमा चपान्नु नि फाल्छौ भारा ल्याइन्छु रोक रोजमा ठेट चपान्नु सबै यत्रो पनि भयो। मुखमा छ कि छैन? खाइसक्यो सबै मिल्यो। आ गर त आ त्यो चपाउन सक्छौ? खान्छौ कि के गर्छौ? सक्छौ कि फाल्छौ? ल भयो अहिले खाने। ल सुट अब है है अहिले खाने पानी पानी ल भयो भयो पानी अहिले खाने कि पानी? यहीँ बस्छ, म घाँस काटेर आउँछु है। हजुर हुन्छ, म घाँस काटेर आउँछु है। पेट भर्नु भात। ल यहीँ बस्छ, नउठे है। हजुर अलि यता हजुर नउठे यहीँ बसिरह है। पानी तिर्खा लगाएपछि एक निसा खाए है। म घाँस काटेर आउँछु है। है हुन्छ भन, हुन्छ भन, औ भन। त्यही हो, म गएँ, बाई बाई।
घरको पनि न राम्रो चल्छ। यही बेला छोराछोरीको अनलाइन क्लास छ।
घाँस काटेर आउँछु है।
नयाँ मोबाइल त नकिने भएन।
यसरी पनि मन दुखाउने हो भन्या?
म चाहिँ घाँस काट्न घाँस काट्न घाँस कस्तो चर्को आएको यार। सो गाइज, म चाहिँ घाँस काट्न हिँडेको, बाजेले खानसाना दिएर अनि हात मुख चुठाएर होइन घाँस काट्न जानु लागेको। त्यो पहिलाभन्दा चाहिँ अलिकति कमजोर हुनुभयो, खै के भयो के भयो, दुःख पनि लाग्छ होइन। त्यही हो, घाँस काट्न जाँदैछु एक्लै, कोही छैन सँग पनि, दाजु पनि घरतिर होला नि र। अब my life. So guys, मैले चाहिँ के अरे घाँस काटेर पनि भ्याइसकेँ, एउटा मुठा काटेँ अनि त्यही के अरे धेरै चाहिँ काट्नु थिएन। अब चाहिँ मैले यता छ नि पारतिरको नलहरू छ नि, हो त्यो नलहरूलाई चाहिँ सबले एक ठाउँमा त्यो गरेर लग्नुपर्ने हुन्छ।
के यार मोबाइल पनि बिग्रिने बन्ने बिग्रिने गर्छ, तनावको तनाव यार। अब त्यो के अरे अलिअलि पैसा भएछ भने चाहिँ एउटा आइफोन नकिनी भएन सुरुमा। कोही कोही केटाहरूले पनि अब परै आइफोन किनेर हिँड्छ नि। अब मलाई चाहिँ किनकि मलाई अब मलाई हुन्छ नि त्यो मलाई आवश्यक परेछ, अरू कसैलाई हुन्छ नि कसैले फेरि आवश्यक परेन, त्यस्तो जरुरी छैन, तर रहर गर्छ। मलाई रहर भन्दा पनि आवश्यक परेको छ। भिडियो बनाउनलाई यो अलिकति क्वालिटी भएन कि यो मोबाइल लास्ट ह्याङ खान्छ। त्यही सुटिरहेको छु यता। म चाहिँ भारी बोकेर पनि घरतिर चल्दिएको। यस्तो घाम लगाइरह 12 बजे घाममा लगाइछु। अहिले चाहिँ रात परिसक्यो अनि त्यही हो, सो रात पऱ्यो, जाडो परेर किसिम भयो होइन। अनि यता बाजे टक्क बाजेलाई चाहिँ मैले भर्खर टोपी सोपी लगाइदिएँ। टाटो भयो नि बाजे, खै यो कचरो पर्छ न यता यता आँखामा, यताको आँखामा भयो टाटो भयो। सो त्यही हो। अनि टक्क लगाएर सो अघि भात पनि पकाउने भयो। सो त्यही हो, आजको भिडियो यतै बिटमा आराम। ए सो thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो के कस्तो लाग्यो अब कमेन्ट छोटो मिठो गर्नु होला। भिडियो त्यस्तो लङ भएन, सरी। ल त्यही हो, हस् त, बाई बाई, जय नेपाल।